पेलेर हिँडिदिन्छ, बाटै गाडी हिँड्ने ठाउँमै राखिदिनु ए होइन। यात्रा आज
रमाइलो भयो।
हजुर धेरै घुम्यो, 1500 दिनुभयो होइन। अनि यहीँ हो दाइ, कहाँ रोकिदिनु भन्नु त?
यही हो। त्यो अलि अरू साइडमा
ए इन्ड्राइभले गर्दाखेरि ट्याक्क यो ठाउँमा चाहिँ आइपुग्यो हो। ल यहाँको भ्यू हेरौँ न साथीहरू, इन्ड्राइभ गर्दाखेरि यस्तो दामी दामी ठाउँ घुम्न पाइन्छ हो। पाइने स्विजरल्यान्ड पार्क भनेको चाहिँ यसलाई नै भन्छ होइन। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म फेरि पनि इन्ड्राइभ गर्न जाँदैछु। आज मेरो डे 2 हो होइन। अब हिजो चाहिँ धेरै गरिनँ, आज चाहिँ अलिक छिटै निस्केको छु होइन, अलिक गर्छु भन्ने लागेको छ। हेरौँ साथीहरू कति गरिन्छ आज हो। ल त साथीहरू, म चाहिँ अहिले यहीँ परतिर लिनु जाँदैछु मान्छे होइन, पेसेन्जर। ल साथीहरू, अब आजको इन्ड्राइभ कस्तो हुन्छ त्यो सम्पूर्ण म दिने नै छु तपाईँहरूलाई हो। ल त साथीहरू, म चाहिँ अब लोकेसनमा आइसकेको छु होइन। कहाँनिर हो रिसिभ गर्नुपर्ने चाहिँ यतै हो कि? हेलो, कता बाहिर रोडमै हुनुहुन्छ? ल त फाइनल्ली मेरो पहिलो राइड आजको कम्प्लिट भइसक्यो, 150को गरेँ हो। अनि अब ल त फाइनल्ली मेरो अर्को राइड पनि लागिसकेको छ हो। तपाईँ नै हो?
Chakrapathi Marg, Johnson Aksheswar Mahabahar Marg, Kagayogini Marg.
हुन्छ, Location थाहा छ तपाईँलाई? सिधा जाँदा हुन्छ है। Thank you.
राम्ररी जानु है।
हस्। ए सिधै जाने होला होइन?
क्युआर लिन्न छ?
क्युआर छ। ए हुन्छ, thank you.
Thank you so much.
ल त फाइनली मेरो सेकेन्ड राइड पनि कम्प्लिट भएछ, 85 रुपियाँको आएको थियो हो। अनि अब फेरि अब तेस्रो राइडमा जाँदैछु म। प्यासेन्जर चाहिँ कहाँ छ भने नि ठ्याक्कसँगले। हेलो,
हजुर।
लोकेसनमा हुनुहुन्छ?
हजुर,
ए थोरै वेट गर्नुहोस् ल।
हुन्छ।
Head north.
अनि थर्ड राइड पनि सुरु हुन्छ हो। म जानुपर्ने चाहिँ यहाँ परतिर रहेछ होइन कि
हजुर, यहाँबाट भन्दा उता अगाडिबाट जानु
हो?
600 meters, turn left onto Chunni
हुँदैन, गाह्रै।
त्यही त, पार्ट टाइम जबको लागि साह्रै ठिक छ नि यो।
एकचोटि गऱ्यो अनि पढ्न पनि
हजुर,
Left onto Tikeshwar Marg.
कता छिर्ने हो हामी?
राइट साइडतिर गाडीहरू गइरहेको।
हजुर, 2 मिनट मात्रै छ, अपुइ 1 मिनट।
Slight left onto Tikeshwar Marg, Tikeshwar South.
अब त्यो लेफ्ट साइड सिधा अलि अगाडि गएपछि लेफ्ट साइड
हुन्छ
यति एउटा कतै रोक्नु
हुन्छ है, यता रोकिदिनु त।
Turn right onto Yogveer Singh Marg, then your destination will be on the right.
जस्तो लैजानु
हजुर, ए क्यास चाहिँ हो? ए हुन्छ, धन्यवाद। ल आज चाहिँ 80 रुपियाँको राइड थियो, यहाँसम्मले पुरा 80 रुपियाँको हो। अब अर्को राइड लाउनु पर्ने हुन्छ, कहाँदेखि लगाउँ त? यहाँ त पार्किङ गर्नु दिँदैन जस्तो हो, यहीँ छ मामाहरू, हेर्छु हो। ल त फाइनली मेरो तेस्रो राइड पनि कम्प्लिट भइसकेको छ। ल त फाइनली यो पनि लागिसकेको छ होइन। केबाट आयो फोन? ल त फाइनली मेरो अर्को राइड पनि लागिसकेको छ हो। जानुपर्ने चाहिँ यतै रहेछ होइन, गणेशस्थान कि के भन्ने ठाउँबाट हामीले कता इन्ड्राइभ गर्नुभएको थियो तपाईँले? होइन, ए तपाईँ हो? हजुर हजुर, यही नम्बर यही हो नि है?
चौमती नम्बर
Head north on Ashoka 90 Marg, then continue straight.
14 भएको लास्टमा। हजुर यही हो, 714। बाटो थाहा छ तपाईँलाई? कताबाट जाने? यता हुन्छ हुन्छ, बस्नुहोस्।
यही तलबाट जानु।
सिधै जाने लेफ्टपट्टि? बाटै पेलेर हिँडिदिन्छ, बाटै गाडी हिँड्ने ठाउँमै राखिदिन्न। यता परदेखि हामी राइट लिनुपर्ने हो, यहीँ रोक्दै हुन्छ।
पुग्दैन त।
हुन्छ हुन्छ
तिम्रो कसरी हुन्छ?
हुन्छ, जे गरे पनि। ल त फाइनली मेरो होइन राइड कम्प्लिट भइसकेको छ। अब नेक्स्ट राइडको लागि ल त फाइनली मेरो यो राइड पनि लगाइसकेको छ हो। अब म कल गरेर बुझ्छु। ल यो मेरो राइड चाहिँ पाँचौँ राइड हो, कल गरेर बुझ्छु हो। हेलो, लोकेसनमा हुनुहुन्छ?
हेलो। हजुर हजुर।
ए हुन्छ, थोरै वेट गर्नुहोस् है त। यतै रहेछ जस्तो लाग्यो मलाई चाहिँ हो। ल फाइनली म पाँचौँ राइडको लागि निस्किसकेँ। अब पाँचौँ राइड लिएर चाहिँ म जानेछु हो। आज त लगभग छिटो छिटो हानिरहेको छु क्या मैले, अस्तिभन्दा धेरै, हिजोभन्दा धेरै पानी परिसकेको छ। यता माथि छिर्नु पर्ने रहेछ हो। ल त फाइनली म चाहिँ पेसेन्जर भएकोमा आइसकेँ हो। तपाईँ नै हो? हजुर,
कता?
नम्बर हेर्नुहोस् त, 3256 छ। बाटो थाहा छ तपाईँलाई? थाहा छैन है, पक्नु ल।
Head north, then turn left onto Batagal Galli.
पहिला जानुभएको छ कि छैन? त्यहाँदेखि बाटो थाहा होला नि है।
Head southeast on Batagal Galli, Bodegal Road, then turn right onto Bodegal Road. Turn right onto Bodegal Road, then turn right onto Amar Chitrakar Marg. Turn right
बाटो थाहा छ भने चाहिँ सजिलो हुन्छ क्या, सर्टकट नै पुगिन्छ। लेफ्ट हो भन्दै जानु ल। त्यहाँ
onto Batagal Galli.
भित्र सानो चेप्पो रहेछ त है। हजुर पार्किङ होइन,
Thank you.
Welcome. कति रिटर्न छ होइन कि छैन अब? हुन्छ धन्यवाद। ल त 85को राइड थियो तर 100 रुपियाँ दिनु हो। एकदम खुसी लाग्यो हो। वैदेशिक रोजगार विभागमा पो आइपुगेछ त। ल पाँचौँ राइड पनि कम्प्लिट भइहाल्यो। कतिपयले चाहिँ होइन टिप्स पनि दिँदो रहेछ क्या। अब खास 85को राइड हो नि त, तर यहाँ चाहिँ अहिले कति भने 100 रुपिस दिएको छ। खुसी लाग्यो। ल म अर्को राइड फेरि खोज्दैछु। पुरानो नाइकाको एक्सेप्ट भयो भने ठिक छ, त्यहाँ पुगेर आउँछु। ल पुरानो नाइका कहाँ रहेछ त? पुरानो नाइकाको लागि अर्को छैटौँ मेरो ट्रिप लागेको छ हो, तर 70 रुपियाँ मात्रै छ। हेलो,
हेलो। हजुर।
लोकेसन हुनुहुन्छ?
हजुर, के अरे, हजुर कुन बाटो आउनु लाग्नु भएको? यो लुम्बे रोडको बाटो आउनुहोस् ल, होन्डा सोरुम देख्नुभयो त हजुरले?
ए हुन्छ हुन्छ, छैटौँ राइडको लागि लागेँ साथीहरू है। ल साथीहरू अब छैटौँ राइडको लागि लागेँ। आज मैले चाहिँ 10 बजीबाट सुरु गरेको, लगभग आज मेरो लाइट लागेको लागेको छ क्या, फास्ट भइरहेछ। अनि जे होस् ठिक छ। आजको 10 बजीबाट गरेको लगभग 2 घन्टामा अलिअलि कमाइयो क्या। जस यो छैटौँ ट्रिप हुन्छ हो।
Your destination is on the left.
तपाईँ नै हो? हुन्छ।
चढ्नुहोस्।
बिस्तारै चलाउनु।
हुन्छ, कता पुग्नु पनि पुरानो नाइका होइन?
हो।
अब त लगभग आइपुग्नु लाग्यो होला है। त्यहाँ पिपलको बोटमै हो कि कता हो?
होइन, पिपलको बोट अलि यतै हो, ट्याक्सी अगाडितिर
अलिक यतै हो।
Your destination is
यहीँ रोकिदिनु?
यो अलि माथि।
on the left.
ए ल हुन्छ, अस्ति म यतातिर आएको थिएँ कि। हुन्छ ल हुन्छ, धन्यवाद।
Thank you.
आज मेरो छैटौँ राइड कम्प्लिट भइसक्यो हो। अहिले चाहिँ म पुरानो नाइका छु। यहाँनिर एकजना साथी पनि यहीँ थियो, जाउँ कि नजाउँ हो। ल त अब म नेक्स्ट राइडको फेरि कहाँको लाग्छ हेर्छु है त। ल त मेरो चाहिँ अहिले स्विजरल्यान्ड पार्कको लागि होइन 140को राइड लागिसकेको छ। तपाईँ नै हो?
चढ न।
ल चढ्नुहोस्। कता लोकेसन चाहिँ माथि? लोकेसन माथि उयो होइन स्विजरल्यान्ड पार्क?
ए अँ, स्विजरल्यान्ड पार्कमा।
तपाईँलाई थाहा छ नि लोकेसन? जाने थाहा छ नि?
तपाईँ यहाँ त म्यापमा हेर्नु न,
होइन हेर्छु कि तपाईँलाई थाहा भयो भने चाहिँ झन् सजिलो भनेर नि।
म अलिक तलसम्म गर्छु,
हजुर
In 600 meters, turn right.
माथि जाने काम छ।
ल हुन्छ, यतादेखि उकालो जाँदा हुन्छ होला है
Head east, then turn right.
कि उता कलङ्कीबाट जाउँ?
Head east, then turn right.
होइन यताबाट छिटो कि?
होइन, यतैबाट सिक्यो नि, हिँडेर पनि हेर्नुहुन्छ,
हो हो
600
यताबाट डाइरेक्ट छ कि कलङ्कीबाट घुम्नुपर्छ झन्, त्यो बाटो झन् अप्ठ्यारो छ,
ए अँ ए अँ
त्यो बाटो डाइरेक्ट छ।
ल त हामी अब चाहिँ स्विजरल्यान्ड पार्कतिर लाग्यौँ हो। उकालो यहीँ हो दाइ?
अँ, यही हो, त्यो अलि अलिक साइडमा दिनु न, त्यो साइडमा दिनु।
कहाँ रोकिदिनु भन्नु त? हुन्छ बस्नुहोस् ल।
ल, अब आउन त आइयो, जाने बेलामा फेरि अब
हजुर कतिखेर फर्किनुहुन्छ?
मेरो टाइम लाग्छ, एक घन्टा जस्तो टाइम लाग्छ कि।
यहाँदेखि फेरि गाडी पाउन गाह्रो होला, गाडी पाउन गाह्रो हुन्छ होला यहाँदेखि।
त्यही त, गाडी त छ छन त, लाउनुहोस्।
फेरि 10 रुपियाँ फिर्ता चाहिँ।
यहाँ पर्दैन, पर्छ।
ए हुन्छ, धन्यवाद दाइ।
ल हुन्छ भाइ है, तपाईँ तलै फर्किने हो तलै जाने हो?
ल हुन्छ, राम्रोसँग फर्किनुहोस्। हजुर तलै जाने अब।
यहाँ पायो भने यताबाट लिएर गयो भने त।
अँ हुन्छ, त्यही गर्नु होला दाइ। ल त हुन्छ दाइ। ल चट्टसँगले यहाँ हावा खाइवरी गइन्छ क्या, सरर दामी हो, आनन्दको ठाउँ स्विजरल्यान्ड पार्क। यो चाहिँ चन्द्रगिरीमा पर्छ हो। अस्ति नै म एकचोटि यहाँ आएको भिडियो पनि बनाएको थिएँ, तर माथि कालुपानी डाँडा यहाँदेखि जाने हो, त्यो बाटो भएर टक्क होइन। कालुपानी डाँडा चाहिँ माथि छ होइन, म अस्ति कालुपानी डाँडा चाहिँ गएको थिएँ होइन। यहाँ चाहिँ आज म त्यही इन्ड्राइभले गर्दाखेरि ट्याक्क यो ठाउँमा चाहिँ आइपुगेँ हो। ल यहाँको भ्यू हेरौँ न साथीहरू, इन्ड्राइभ गर्दाखेरि यस्तो दामी दामी ठाउँ घुम्न पाइन्छ हो। ओहो पैसा नि पाइने हो, घुम्न नि पाइने। स्विजरल्यान्ड पार्क भनेको चाहिँ यसलाई नै भन्छ होइन, भन्दो रहेछ। अस्ति मैले यहाँ देख्नु देखेको थिएँ, कालुपानी डाँडा थाहा थियो। स्विजरल्यान्ड पार्क यहीँ हो, पिकनिक स्पोट यहीँनिर हो सबै होइन। यस ठाउँ बबाल छ यहाँनिर। यता यो सबै पिकनिकको लागि आएको गाडीहरू हो, बसहरू होइन, पिकनिक स्पोट। अब यहाँ शनिबार चाहिँ झन् अति धेरै हुन्छ क्या, छुट्टीमा मान्छे कहाँ जाने भनेर त यहाँ माथि निस्किने। जङ्गल छ आनन्दको, सिरिरी हावा चलिरहेको छ होइन। अनि भनेको यता माथि अझ यहाँ माथि पनि रहेछ, त्यहाँ माथि चाहिँ रहेछ नि त मेन बस्ने पिकनिक खाने, यहाँदेखि सट्ट यहाँदेखि गेटदेखि बस्छ हो। अब साथीहरू मैले चाहिँ होइन 140मा आएको थिएँ, दाइले 150 दिनुभयो होइन। जे होस् दुःख बुझेर नै दिनुहुन्छ, इन्डियामा गर्न नि गाह्रो छ नि त, सजिलो छैन। ल साथीहरू अब यहाँदेखि मेरो राइड कहाँ लाग्छ हो, त्यस पछाडि फेरि म अर्को ठाउँ जाने नै छु। अब सातौँ अब आठौँ राइड मेरो। अघि 1.5 घन्टा नबसेको भए चाहिँ धेरै हानिसक्थेँ क्या, त्यहाँ भतिजकोमा गएर चिसो चिसो खाएर होइन, घाम धेरै लाग्यो नि त, ठिक्क भतिजकै रुमको छेउमा आइपुगेको थिएँ। लगभग 1.5 घन्टा जति त्यहाँ बसेँ होला, 12 बजियाको 1 1:30 भनेपछि ल लगभग 1.5 घन्टै बसेँ होला। र पनि मैले यो आठौँ, एकजना त चिनेको दाइले हो, त्योसँग त सातौँ आठौँ नै भनौँ न, त्योसँग त यस पैसा पाएको भनेको चाहिँ सातौँ ट्रिप हो यो। ल साथीहरू अब अर्को भिडियो फेरि त। ल त साथीहरू म चाहिँ होइन अघि दाइ यहाँनिर यहाँ मैले झारेको नि त, अनि दाइको फेरि माथि भ्यू टावर जाने काम पऱ्यो अरे होइन, माथि कालुपाण्डे डाँडा। अब त्यसको लागि फेरि दाइले कल गर्नुभएको छ, म फेरि माथि पुऱ्याएर अनि फर्किनु नै छु। ल जाउँ है दाइ, ल चढ्नुहोस् दाइ। ल त फाइनली हामी चाहिँ अब माथि कालुपाण्डे डाँडातिर लाग्दैछौँ।
त्यहाँ भ्यू टावर छ अरे ल होइन,
हजुर त्यहाँनिर भ्यू टावर अनि हजुर कालुपाण्डे समाधि स्थल पनि छ,
त्यहाँबाट फर्किआउनु
रमाइलो छ माथि नि पनि।
खानेपिउने पनि छ अरे त्यहाँ।
हजुर यहाँ चाहिँ हुन्छ हुन्छ, यहाँ चाहिँ पिकनिक स्पोट मात्रै हो कि, ठाउँ चाहिँ अति नै राम्रो है दाइ।
चिया खाम्ला हुन्छ, चिया खाउँ राम्रो नि।
सर तल भिडभाडमा बस्यो बसेर यता निस्किनु त छुट्टै मजा हुन्छ नि त।
तल त एकछिन घुम्यो भने आँखा चिलाएर टाउको चिलाएर बेलुकीमा गर्दन कलर ढाकेको कपडा नलाउने भने घुम्नु आउँदा गर्दनमा पुरै माटो।
त्यही त हजुर, यो त ठाउँ त अति नै राम्रो छ नि। खास बस्नुपर्ने मान्छेलाई यस्तै ठाउँमा हो नि त,
त्यही त
के गर्नु तर अब सबै कुराले गर्दा होइन, व्यापार बिजनेस आफ्नो आफ्नो।
बस्ने माथि जग्गा तल ठाउँ नै भट्याइदिन्छु तल बस्ने।
हजुर
बिहानमा आउनु पर्ने ठाउँ रहेछ कि घाम नझुल्किने, ट्याक्क हल्का घाम लागेको बेलामा आएर हेर्नु
बिहान आयो भने चाहिँ भ्यू हजुर, अनि सट्ट झऱ्यो होइन, ठिक्क टाइममा हुन्छ। घाम लाग्दाखेरि चाहिँ तल झरिसक्दाखेरि झन् यता ग्रुपमा आउनु मजा हुन्छ नि त है।
ग्रुपमा मजा आउँछ नि।
पार्किङ यहाँ छ होइन, यहीँभित्र राखिदिउँ।
माथि जाउँ भने
हजुर ल त फाइनली म चाहिँ यहाँ आइसकेँ हो। अब यहाँबाट चाहिँ म चट्टसँगले दाइ भ्यू टावर जाने कुरा छ, अनि भ्यू टावर गएर चाहिँ दाइले फोटो खिच्नुहुन्छ, यताउता गर्नुहुन्छ, त्यस पछाडि म फेरि फर्किने नै छु। ल लागौँ दाइ।
उठेर जाउँ ल। त्यहाँ ऊ गर्नुभयो, ऊ गर्नुभयो।
हुन्छ मैले यहाँ अन गरिसकेको छु दाइ। हजुर ल भयो नि दाइ होइन, ल लागौँ अब। हाम्रो यहाँनिर कालुपाण्डे डाँडा पनि मजाले घुमियो त आज। फेरि आउनु भयो भने बिहान आउनुहोस् दाइ एकचोटि सर।
बिहानमा अब त म लिएर आउँछु नि, परिवार लिएर आउँछु। अहिले गाउँमा गएछ कि मेरो बुढी।
हजुर ए गाउँतिर जानुभएको छ परिवार लिएर?
काम छ नि त।
तलबाट अटोहरू लाग्छ नि दाइ, परिवार आउनु भयो भने अटोमा।
यता नगएबाट त अटो आउँछ क्या,
हजुर
अटो ट्याक्सीहरू सबै आउँछ।
यहाँनिर लोकल बस चाहिँ एउटा सानो लोकल बसै नभए पनि लोकल अरू लाग्नुपर्ने हो क्या, त्यसो गर्दा सबैलाई आउनु सजिलो हुन्थ्यो नि त। ल दाइले चाहिँ मलाई आज होइन धेरै घुम्यो, त्यो 1500 दिनुभयो होइन, अनि 1500 दिनुभएको छ, म धेरै खुसी लाग्यो दाइ, thank you. तर दाइ घुमेँ आज दाइलाई पनि आज धेरै रमाइलो भयो दाइ होइन, यात्रा आज।
फेरि फेरि ल धन्यवाद, रमाइलो भयो आज।
You're back online.
हजुर कालुपाण्डे डाँडा गइयो, उता गइयो है। ल दाइ धेरै खुसी लाग्यो।
Thank you भाइ, धेरै घुमेर आइदियो आज।
ल दाइ हुन्छ दाइ। साथीहरू फाइनल्ली मैले चाहिँ आज होइन इन्ड्राइभ अब आज यति नै गर्छु होइन। अघि मैले 6-7वटा ट्रिप गरेर एकजना दाइलाई मैले माथि स्विजरल्यान्ड पार्क होइन, अनि त्यस पछाडि कालुपाण्डे डाँडा हुँदै म यता सुरुङ भएको ठाउँ हुँदै गाउँ गाउँ दाइलाई घुमाउँदै मैले होइन कलङ्कीमा छोड्दै कलङ्कीबाटै मैले रिसिभ गरेको थिएँ हो। जस दाइले मलाई आज होइन कति दिनु भाइ भन्दै थियो होइन, मैले इच्छाले दिनु, किनभने दाइसँग घुमाइ भयो एउटा मलाई नै एउटा टाइम पास भयो नि त, एउटा मैले इन्ड्राइभ नगरेको भएर दाजुभाइको सम्बन्ध होइन हुन्छ नि, गफ भयो, खाजाहरू सँगै खाइ भयो, त्यत्रो घुम्यो रमाइलो भयो। अनि तपाईँको विचारले दिनु दाइ भने मैले अब किन होइन, अब पैसा मात्रै ठुलो कुरा होइन नि त। अब मैले दाइले जति इच्छाले दिनु दाइ दिनु भनेको दाइले 1500 दिनुभयो, जस मलाई खुसी लाग्यो दाइले 1500 दिनु भनेको। अब जस मैले गरेकै भए पनि दिनभरि गर्दा पनि त्यति नै हुन्थ्यो, फेरि त्यस्तो राम्रो ठाउँ घुम्नु पनि पाउँदिनँ थिएँ होइन, भिडभाडमा कता कता धुलोमा होइन, एकदम खुसी लाग्यो होइन। दाइलेसँग फेरि पनि अब कतै जानु कतै भेट्नुपर्छ भन्नु भएको दाइले मलाई एकदम खुसी लाग्यो हो। ल ल साथीहरू आजलाई मेरो इन्स्टाको ब्याट्री पनि त सक्यो नि त, अनि म यति नै गर्छु आज। ल नेक्स्ट भिडियोमा फेरि आउने नै छु। ल त